जब महाभारतको घनघोर युद्ध चलिरहेको थियो, अर्जुन नभएको समयमा 6 जना महारथीहरू मिलेर अर्जुन पुत्र अभिमन्युको हत्या गर्दछन्। यो हत्यामा जयद्रथको मुख्य भूमिका रहेको थियो। जब यो कुरा अर्जुनले थाहा पाउँछन् तब प्रतिज्ञा गर्दछन्, भोलि सूर्यास्त अघि जयद्रथलाई मार्न सकिन भने आत्मदाह गर्छु भनेर। साथीहरू नमस्कार, आज म तपाईलाई भगवान श्रीकृष्णको पूर्ण सहयोगले अर्जुनले जयद्रथलाई कसरी मार्दछन् भनी वर्णन गर्ने कोसिस गर्नेछु। यदि तपाईले मेरो युट्युब च्यानल खोजी ज्ञानकोलाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि दिएको रातो बटनमा क्लिक गरी सब्सक्राइब गरिदिनुहोला। महाभारतको भयङ्कर युद्ध चलिरहेको थियो। युद्ध लड्दा लड्दै अर्जुन युद्धभूमिभन्दा पर युद्ध गरिरहेका थिए। अर्जुनको अनुपस्थितिमा पाण्डवलाई हराउन द्रोणाचार्यले चक्रव्यूहको रचना गर्नुभएको थियो। अर्जुन पुत्र अभिमन्यु चक्रव्यूह तोड्नका लागि चक्रव्यूहमा प्रवेश गरे र सफलतापूर्वक चक्रव्यूहको 6 चरण पार गरे। तर सातौं चरणमा दुर्योधन, कर्ण, अश्वत्थामा आदि 6 महारथीले युद्धको नियम विपरीत उनीमाथि एकैसाथ आक्रमण गरे र उनको मृत्यु भयो। जयद्रथलाई भगवान शिवजीले एक दिनका लागि भीम, धृष्टद्युम्न लगायतका महारथीहरूलाई युद्धमा हराउन सक्ने वरदान दिनुभएको थियो। त्यसकारण अभिमन्यु चक्रव्यूह तोड्दै गर्दा उनलाई साथ दिन भीम, धृष्टद्युम्न जान पाएका थिएनन्। जब जयद्रथको कारणले छोरा अभिमन्युको मृत्यु भएको कुरा थाहा पाए, अर्जुनले प्रतिज्ञा गरे, भोलि सूर्यास्त अघि जयद्रथलाई मार्न सकिन भने आत्मदाह गर्छु भनेर। अर्जुनको प्रतिज्ञा सुनेर जयद्रथ अत्यन्त भयभीत भए र दुर्योधनलाई यो कुरा सुनाए। प्रतिउत्तरमा दुर्योधन भन्दछन्, तिमी चिन्ता नगर, म र सारा कौरव सेनाले तिम्रो रक्षा गर्नेछ। भोलि अर्जुन तिम्रो छेउमा आइपुग्ने छैन र अर्जुनलाई आत्मदाह गर्नुपर्नेछ। भोलिपल्ट युद्ध सुरु भयो। कौरव सेनाले जयद्रथलाई रक्षा कवचमा घेरा हालेर बसेका थिए। अर्जुनको वेगलाई त्यस दिन गुरु द्रोणाचार्य, कर्ण, अश्वत्थामा, दुर्योधन कुनै पनि महारथीले रोक्न सकिरहेका थिएनन्। तर साँझ पर्ने बेला भइसकेको थियो र जयद्रथसम्म पुग्न असम्भव भइसकेको थियो। त्यस समय भगवान श्रीकृष्णले आफ्नो शक्तिको प्रदर्शन गर्नुभयो र सूर्यलाई बाँदरले छेकिदिनु भयो। सूर्यास्त भएको अनुभूति सबैलाई गराइदिनु भयो। सूर्यास्त भयो, अब अर्जुनले आफ्नो प्रतिज्ञा अनुसार आत्मदाह गर्नेछ यो सोचेर जयद्रथ, सारा कौरव सेना र विशेष गरेर दुर्योधन अत्यन्तै प्रसन्न भयो। अर्जुनले आत्मदाह गरेको हेर्न जयद्रथ अगाडि आयो। जयद्रथलाई देखेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन, तिम्रो अगाडि तिम्रो शत्रु उभिएको छ, आफ्नो गाण्डीव उठाऊ र मार यसलाई, अहिलेसम्म सूर्यास्त भएको छैन। यति भनेर भगवानले आफ्नो माया शक्ति हटाइदिनुहुन्छ। हेर्दा हेर्दै सूर्य आकाशमा छर्लङ्ग देखियो। त्यस समय सबैको आँखा आकाशमा थियो। आकाशमा सूर्य चम्किरहेको देखेर जयद्रथ धेरै डराए र भाग्ने तर्खरमा थिए। तर त्यस समय अर्जुनले गाण्डीव हातमा लिइसकेका थिए। भगवान कृष्ण अर्जुनलाई चेतावनी दिँदै भन्नुहुन्छ, जयद्रथको पिताले जयद्रथलाई यो वरदान दिनुभएको छ कि जसले जयद्रथको टाउको जमिनमा लडाउँदछ उसको टाउको 100 टुक्रामा विभक्त हुनेछ। यस समय उत्तर दिशा 100 योजन पर जयद्रथको पिता तपस्या गरिरहेका छन्। जयद्रथको टाउको उनैको तपस्या गरिरहेको पिताको काखमा झारिदेऊ। अर्जुनले दिव्य अस्त्रको प्रयोग गरेर जयद्रथको टाउको शरीरबाट अलग गरेर उनको पिताको काखमा पुर्याइदिन्छन्। जयद्रथको पिता अत्तालिएर उठ्छन् र छोरा जयद्रथको टाउको जमिनमा लड्छ र आफैले दिएको वरदानको कारण जयद्रथको पिताको टाउको 100 भागमा विभक्त हुन्छ। यसरी अर्जुनले आफ्नो प्रतिज्ञा पुरा गर्दछन्। आजलाई विषयवस्तु यति नै। आगामी भिडियोमा यस्तै रोचक जानकारी लिएर आउने नै छु। यदि तपाईलाई मेरो भिडियो मन परिरहेको छ भने मेरो युट्युब च्यानल खोजी ज्ञानकोलाई सब्सक्राइब गरिदिनुहोला। हवस् त, नमस्ते।